हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्सेको डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। धेरै समय पछाडि हामीले बजारमा उच्च अङ्कको वृद्धि भएको देख्न सक्छौँ। आज 36.57 अङ्कले बजार वृद्धि भएर 2059.49को बिन्दुमा बन्द भएको छ। बजार बढ्दै गर्दा हामीले धेरै कम्पनीहरूको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको देख्न सक्छौँ आजको दिनमा। अनि कतिपय अवस्थामा कस्तो पनि हुन्छ भने बजार तीव्र किसिमले गिरावट भइसके पछाडि एक दुई दिन मार्केटमा राम्रो र्याली आउने गर्दछ। तपाईहरुले हेर्नुहुन्छ भने यो एरियामा पनि एकदमै राम्रो र्याली आएको थियो, तर त्योभन्दा पहिला चाहिँ हामीले मार्केट हेर्छौँ भने गिरावट चाहिँ तीव्र किसिमको गिरावट पछाडि आएको र्याली हो, हैन। यहाँ पनि तीव्र किसिमको गिरावट भयो, एक दुई दिन मार्केट बढ्यो। त्यस कारणले गर्दा अहिलेको यो बजारको बढाइ, आजको बजारको बढाइ कतिसम्म उचित हो या होइन, अथवा कतिसम्म कन्फर्मेसन हामीलाई दिन्छ आजको बजारको बढाइले कि आगामी दिनमा मार्केट बढेर माथिको यात्रामा जानको लागि, अथवा योभन्दा पहिला मार्केट जुन 2150को बिन्दुमा गएर झरेको थियो त्यो बिन्दुलाई ब्रेकआउट दिनको लागि बजार यो पटक चाहिँ सक्षम छ कि छैन, हैन, मार्केटको सेन्टिमेन्ट के कस्तो देखिएको छ, त्यो समग्र विषयको बारेमा आजको यो भिडियोमा चर्चा गर्नेछौँ। अनि बजार बढ्न थालेसँगै धेरैजना साथीहरूले कुन सेक्टर किन्ने, कुन सेक्टरमा चाहिँ हामीले इन्ट्री गर्ने, कुन सेक्टरमा ट्रेड लिने भनेर बारम्बार सोध्ने गर्नुहुन्छ। त्यसको बारेमा पनि हामीले आज सेक्टरहरूको बारेमा पनि केही हेर्नेछौँ। अहिले पछिल्लो समय हामीले लिडिङ सेक्टरको रूपमा केही सेक्टरहरूलाई देख्न सक्छौँ, जस्तो कि हाइड्रो पावर भयो, अनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ भयो, इन्भेस्टमेन्ट भयो। यी सेक्टरहरूमा चाहिँ के भएको छ त एकदमै राम्रो सेन्टिमेन्ट देखिएको छ, ट्रेडको लागि पनि एकदमै राम्रो देखिएका छन्, हैन। र आगामी दिनमा अब यी सेक्टरहरू चाहिँ कुन बिन्दुमा पुगिसकेपछि यिनीहरूको वृद्धिमा चाहिँ केही कम होला अथवा यिनीहरू वृद्धि हुनुको साटो करेक्सन आउला, हैन, त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। र अब तपाईले ट्रेड गर्नुभएको छैन, ट्रेड लिने सोच्नु भएको छ भने कुन सेक्टरमा जाँदा ठिक हुन्छ त्यसको बारेमा पनि हामीले केही हेर्नेछौँ। र सबैभन्दा पहिले हामी आजको मार्केट अपडेटतर्फ लागौँ। तर भिडियो सुरु गर्नुभन्दा अगाडि पहिलो पटक हजुरहरू हाम्रो युट्युब च्यानलमा आउनुभएको छ, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। आज सबैभन्दा पहिले हामीले मार्केट हेर्ने हो भने प्री ओपन सेसनमा नै राम्रै अङ्कको वृद्धि भएको थियो। अनि त्यस पछाडि चाहिँ प्री ओपन सेसन पछाडि लगातार मार्केट चाहिँ के भयो त पोजिटिभ नै रह्यो। दिनभरि हामीले चाहिँ कति बेलै पनि मार्केट माइनसमा गएको देख्न पाएनौँ। आजको दिनभरिको मार्केटको सेन्टिमेन्ट स्ट्रङ बुलिस देख्न सकिन्छ। हिमालयन रिइन्सुरेन्सको पनि आजदेखि कारोबारमा आएको थियो, तर दिनभरि मार्केट चाहिँ पोजिटिभ रहेको कारणले गर्दा त्यस कम्पनीको सेयर मूल्यमा गिरावट हुने कुनै पनि चान्स देखिएन। एकदमै बायरहरू नै हामीले हाबी भएको चाहिँ देख्न सकिन्छ। आज सेलरहरूको तुलनामा चाहिँ बायरहरू धेरै रहेका थिए र सेलरहरू चाहिँ एकदमै कम देखिएको थियो। र त्यसै गरी आजको स्ट्रङ बुलिस चाहिँ हामीले इन्ट्राडेको सेन्टिमेन्ट देख्न पायौँ। आजको मार्केट 2059.49को बिन्दुमा रहेको छ। 1.80% को वृद्धि र 36.57 अङ्कको वृद्धि भएको छ बजारमा। बजार यत्रो अङ्कले वृद्धि हुँदा पनि कारोबार रकम भने त्यस्तो खासै सन्तोषजनक लागेन मलाई। तर आज केही समय पछाडि यो किसिमको वृद्धि आएको हो भनेपछि 4 अर्बको भोल्युम यसै पनि आएको छ, हैन। एभरेजभन्दा बढीको भोल्युम आज छ कि छैन भनेर हामीले केही बेरमा हेर्न सक्छौँ। यहीँबाट हेरौँ न त, एभरेजभन्दा अलिकति कम नै रहेछ, थोरै कम छ एभरेजभन्दा, त्यस्तो धेरै कम पनि छैन, हैन। अब आगामी दिनमा बजार बढ्दै गर्दा यो एभरेजभन्दा बढी भोल्युम चाहिँ आउनु पर्यो, हैन। यदि त्यस्तो हुन्छ भनेदेखि चाहिँ मार्केट त्यसपछि के हुन सक्छ त फेरि पनि पोजिटिभ हुन सक्छ, अथवा बजारले यो एरियाको सेलिङ प्रेसरलाई चाहिँ यहीँदेखि भोल्युम बढ्दै गयो भनेदेखि चाहिँ सहजै पचाउन चाहिँ सक्छ। आज चाहिँ हल्का भोल्युम चाहिँ कम नै देखिएको हो र प्रिभियस क्लोज चाहिँ हामीले हेर्ने हो भने 2022.92 मा देख्न सकिन्छ। 2022 देखि यो क्यान्डलमा चाहिँ 2022मा मार्केट क्लोज भएको थियो, हैन, एकदमै डरलाग्दो क्यान्डल बनेको थियो। तर आज हेर्ने हो भने त्यो तुरुन्तै फर्केर चाहिँ के भएको छ त एउटा बुलिस, हैन, माराबोजु टाइपको क्यान्डल चाहिँ हामीले देख्न सक्छौँ। बुलिस माराबोजु क्यान्डल चाहिँ हामीले यहाँनिर बनेको देख्न सक्छौँ, जुन के हो त एकदमै स्ट्रङ बुलिस सेन्टिमेन्ट चाहिँ हो। बढ्ने कम्पनीतर्फ पहिलो नम्बरमा हामीले टिबिसिएललाई देख्न सकिन्छ। यो हाइड्रो पावर कम्पनी हो, यसको 10% मूल्यमा वृद्धि भयो। त्यसै गरी दोस्रोमा एमइएल अनि एमकेसिएल, एसएचएल अनि एचआरएल, एनडब्लुसिएल, टिपिसी, समाज लघुवित्त, केपिसिएल, एसपिसी लगायतका कम्पनीको चाहिँ सर्वाधिक प्रतिशतको आधारमा आज मूल्य वृद्धि भएको छ। अनि त्यसै गरी घट्नेमा पनि हामीले हेर्ने हो भने एसबिएल प्रोमोटरको 9.51% घटेको छ। एनएबिबिसी, एमइएन, सिजिएच, एलएलबिएस अनि त्यसै गरी एमएचसिएल, एमएलबिएस, मान्डु, डब्लुएनएलबी र जाल्पा लगायतको पनि मूल्यमा चाहिँ उच्च अङ्कको गिरावट चाहिँ भएको छ। अब सिजिएचको मूल्य किन घटिरहेको छ भनेर तपाईँले सोध्नुहोला। सिजिएचको मूल्य चाहिँ यसको लक इन पिरियड खुल्नेवाला छ, त्यसको कारणले गर्दा चाहिँ अहिलेदेखि नै त्यसको सेयर मूल्यमा चाहिँ गिरावट हुन सुरु भइसकेको छ। किनकि लक इन पिरियड खुलिसकेपछि त्यसको संस्थापक सेयरधनीहरूले पनि सेयर बिक्री गर्न सक्छन् र आयोजना प्रभावितले पनि सेयर बिक्री गर्न सक्छन् अनि त्यस कम्पनीका कर्मचारीहरूले पनि सेयर बिक्री गर्न सक्छन्। त्यस कारणले गर्दा अब अहिलेको अवस्थामा यसमा हामीले बाहिरभन्दा चाहिँ सेलर नै बढी देख्न सकिन्छ। किनकि अहिले 900मा छ हैन, पछि लक इन पिरियड खुलिसकेपछि यही कम्पनीको सेयर 500-700मा आयो भने त धेरै घाटा हुने भयो हैन। त्यस कारणले गर्दा पनि सेकेन्डरी मार्केटमा धेरै साथीहरूले किन्ने चाहना पनि राख्नु भएको छैन। अनि त्यसै गरी अलिकति होल्डिङमा भएका साथीहरूले बरु यसलाई बिक्री गर्छु, यसलाई बिक्री गरेर अर्को सेक्टरतर्फ लागेर यसको घाटा चाहिँ कभर गर्छु भन्ने तरिकाले चाहिँ सोच्नु भएको छ हैन। त्यसै अनुसार चाहिँ हामीले हेर्ने हो भने लगभग लगभग योभन्दा पहिला आएको ठाउँमा हैन, जुन मार्केट 3200बाट खस्दै गर्दा आएको थियो त्यही बिन्दु नजिकै आएको छ 900को रेन्जमा। अब यसबाट पनि तलतिर लाग्यो भने अझै उच्च किसिमको गिरावट चाहिँ हामीले यसमा देख्न पनि सक्छौँ। जुन तरिकाले घटिरहेको छ पक्कै पनि अब लक इन पिरियडको लागि त्यस्तो धेरै दिन बाँकी रहेको छैन। सायद माघको 8-10 गतेतिर चाहिँ यसको लक इन पिरियड चाहिँ खुल्नेछ है त। त्यति बेलासम्म चाहिँ प्राइसमा त्यस्तो धेरै हामीले वृद्धि भएको चाहिँ नदेख्न पनि सक्छौँ यसमा। र त्यसै गरी अब अर्को कुरा चाहिँ आज एमइएनको डिभिडेन्ड पनि आएको थियो र एमइएनमा हेर्ने हो भनेदेखि चाहिँ हिजो र आजको दिनमा हामीले हल्का नेगेटिभ क्यान्डल चाहिँ देख्न सकिन्छ। अलिकति माथिल्लो रेन्जमा पुगिसकेपछि सेलिङ प्रेसर चाहिँ हाबी भएको देख्न सकिन्छ। अनि अर्को कुरो चाहिँ यस कम्पनीको प्राइस चाहिँ बढ्दै गर्दा करिब करिब यो एरियामा चाहिँ एउटा ग्याप थियो हैन, त्यो ग्याप पुरा गर्न झरेको पनि हुनसक्छ। अथवा तपाईँले आगामी दिनमा यसको सेयर किन्ने चाहना राख्नु भएको छ भने अब यही रेन्जतिर आइसकेपछि के गर्न सक्नुहुन्छ त, हेर्न चाहिँ सक्नुहुन्छ है त। जसरी यहाँबाट बढेर माथि गयो हैन, यसलाई रिटेस्ट गर्न आयो, यो एरिया चाहिँ डिमान्ड जोन हो हैन, पहिला रेजिस्टेन्सको रूपमा काम गरेको थियो, अब यसले सपोर्टको रूपमा काम गर्छ। आगामी दिनमा यहाँ ठोकिएर फेरि माथितिर बढेर जान सक्ने सम्भावना चाहिँ हुन्छ। यो आज घटेको हुनाले, तीव्र किसिमले घटेको हुनाले अनि कतिपय साथीहरूले चाहिँ यसले डिभिडेन्ड त घोषणा गरेको छ 15% हैन, 15% बोनस सेयर दिने भएको छ, तर किन मूल्य घट्यो भनेर पनि चासो राख्नु भएको थियो कमेन्टमा। त्यस कारणले गर्दा चाहिँ मैले भनेको हो। र यदि यो एरियाबाट तल लाग्यो भने यसमा चाहिँ तपाईँले केही समयको लागि बाईको लागि चाहिँ वेट गर्न पनि सक्नुहुन्छ। तर यो एरियामा आएर रिटेस्ट गरेर फर्किने सङ्केत देख्नुभयो तपाईँहरूले भने त्यो अवस्थामा चाहिँ के गर्न सक्नुहुन्छ त, इन्ट्री गर्न पनि सक्नुहुन्छ है त। अब त्यो लक इन पिरियड खुलेको हाइड्रो पावर कम्पनी हो, पहिला पहिला अलिकति माथिल्लो रेन्जसम्म पुगेको थियो र पछिल्लो समय हामीले 430 सम्म झरेको पनि देखेका थियौँ। तर 430बाट चाहिँ यस कम्पनीको सेयर मूल्य प्रतिशतकै आधारमा हेर्ने हो भनेदेखि पनि अहिलेकै अवस्थामा पनि 54% चाहिँ माथि चढिसकेको रहेछ। अब बाँकी जोखिम अथवा यो स्टकबाट आउने प्रफिट हैन, कसरी लिने, ट्रेड गर्ने कि इन्भेस्ट गर्ने, त्यो तपाईँहरूको आफ्नो विचार हो। र त्यसै गरी अब अरू कम्पनीहरूतर्फ हेर्ने हो भनेदेखि चाहिँ मान्डुमा पनि केही करेक्सन देखियो आज। एनएबिबिसीले राइट सेयर निष्कासनको लागि अनुमति पाएको थियो हैन, एनएबिबिसीले राइट सेयर निष्कासन गर्दैछ, त्यसको कारणले गर्दा हिजोको दिनमा सेयर मूल्यमा वृद्धि भएको थियो र आज चाहिँ गिरावट हुन पुगेको छ। र त्यसै गरी अब अरू कम्पनीहरूमा हेर्ने हो भने टर्नओभरको आधारमा सोना पहिलोमा, एमइएन दोस्रोमा अनि हाथवे तेस्रोमा रहेको छ। अनि एनआरएन, निफ्रा, तमोर, आरएनएलआई, शिवम, युएमआरएच र जीसीआइएल लगायतको चाहिँ उच्च रकमको चाहिँ कारोबार भएको देख्न सक्छौँ। सेक्टरको आधारमा हेर्ने हो भनेदेखि चाहिँ हामीले आज लाइफ इन्सुरेन्सको के देख्न सकिन्छ त, धेरै बढेको देख्न सकिन्छ हैन। इन्डेक्स चेन्जमा हेर्ने हो भने लाइफ इन्सुरेन्सको इन्डेक्स सर्वाधिक 3.72%ले बढ्न पुगेको छ। अनि हाइड्रो पावर दोस्रोमा रहेको छ भने इन्भेस्टमेन्ट अदर्स फाइनेन्स डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रै वृद्धि चाहिँ आज हामीले देख्न सकिन्छ। र त्यसबाहेक होटल एन्ड टुरिज्ममा पनि 1.61%को वृद्धि रहेको छ भने म्यानुफ्याक्चरमा आज सामान्य वृद्धि रह्यो, ब्याङ्किङमा सामान्य वृद्धि रह्यो, ट्रेडिङ अनि त्यसै गरी माइक्रो फाइनेन्समा पनि 1% हाराहारीको वृद्धि चाहिँ हामीले आज देख्न सकिन्छ। र त्यसै गरी अब चारतर्फ लाग्ने हो भनेदेखि चाहिँ हामीले चार्टमा हेरौँ है त। चार्टमा लाग्ने हो भने अब यो एरिया भनेको चाहिँ मार्केटको लागि डिमान्ड जोन बनिसकेको छ हैन। यो एरियाबाट बारम्बार मार्केट चाहिँ तलतिर खस्न नमान्नु भन्नुको मतलब चाहिँ मार्केट डिमान्ड जोनमा छ, यो एरियामा चाहिँ मार्केटमा डिमान्ड देखिएको छ भन्ने चाहिँ के हो त एउटा सङ्केत हो, जुन कुरा हामीले पहिलेदेखि झर्दै गर्दा पनि अब यो एरियातिर चाहिँ मार्केट अडिन सक्यो अथवा यो ग्यापलाई पुरा गरेर मार्केट चाहिँ माथितिर फर्कियो भने थप पोजिटिभ हुन सक्छ मार्केट भनेर चाहिँ पहिलेदेखि नै चर्चा चाहिँ गर्दै आइरहेका थियौँ। र अहिलेको अवस्थामा हेर्ने हो भने पनि मार्केट चाहिँ यही नै बिन्दुमा रहेको छ। जबसम्म मार्केट यो बिन्दुमा रहिरहन्छ त्यति बेलासम्म हामी चाहिँ खासै नेगेटिभ हुनुपर्ने अवस्था चाहिँ छैन है त। अब यो हामीले चाहिँ स्मार्ट मनी कन्सेप्ट अनुसार नै हेर्ने हो भने पनि यो एरिया भनेको अब बुलिस अर्डर ब्लकको एरिया, अर्थात् मार्केटमा यो एरियामा चाहिँ हल्का डिमान्ड आउने एरियाको रूपमा भनेर पनि हामीले बुझ्न चाहिँ सकिन्छ। तर यहाँबाट बढेर माथि गइसकेपछि यो करिब करिब 2100देखि 2150 सम्मको रेन्ज चाहिँ बेरिस अर्डर ब्लकको र त्यस पछाडि पनि करिब 2166 देखि हामीले चाहिँ 2230-40 सम्मको बिन्दु पनि अर्को ठुलो चाहिँ एउटा बेरिस अर्डर ब्लकको एरिया भनेर बुझ्न सकिन्छ। त्यो एरियामा पुगिसकेपछि सेलिङ प्रेसर चाहिँ अलि बढी देखिने, सेलिङ प्रेसर चाहिँ हाबी हुने, बाहिरको तुलनामा चाहिँ सेलरहरू के हुने त अलिकति कम कम हुने चाहिँ हामीले देख्न सकिन्छ। तर यदि मार्केटको सेन्टिमेन्ट नै पोजिटिभ देखियो हैन, मार्केटको ट्रेन्ड नै पोजिटिभ देखियो भने यो बियरिस अर्डर ब्लकलाई पनि मार्केटले राम्रो भोल्युमको साथमा ब्रेकआउट दिएर माथितिर जान चाहिँ सक्षम हुनेछ। त्यसको लागि हामीले आगामी दिनमा बजार बढ्दै गर्दा एभरेजभन्दा बढीको भोल्युम चाहिँ देख्नु पर्यो। अहिले हामीले चाहिँ हिजोको कारोबार दिनमा मार्केट घट्दा पनि 5 अर्ब 24 को देखिएको थियो हैन, 5 अर्ब 24 करोडको, त्यसको अघिल्लो कारोबार दिन 5 अर्ब 98 करोडको हैन। तर आजको दिनमा मार्केट यसरी बढ्दै गर्दा पनि 4 अर्ब 67 को मात्रै आएको छ। अब आज एक दिन भोल्युम कम आयो भन्दैमा चाहिँ हामी आत्तिहाल्नुपर्ने अवस्था पनि होइन। तर यदि भोलिका दिनमा मार्केट बढ्दै जान्छ भनेदेखि चाहिँ हामीले कमसेकम पनि 5 अर्ब 60-70 करोडको टर्नओभर चाहिँ देख्नुपर्छ भोलिको कारोबार दिनमा है त। यदि त्यो किसिमको भोल्युम चाहिँ देखिन्छ भने फेरि पनि भोल्युम चाहिँ यसरी नै बढ्दै बढ्दै जानेछ, जुन एकदमै स्वाभाविक हो। र यदि भोल्युम बढ्दै गयो भने यो एरियाको सेलिङ प्रेसर पनि मार्केटले सहजै पचाउन सक्नेछ हैन, यो एरियाको सेलिङ प्रेसर पनि मार्केटले सहजै पचाउन चाहिँ सक्नेछ। अनि त्यस पछाडि चाहिँ यदि यो एरियाहरू क्रस गरेर माथि गयो भने हामीले कमसेकम पनि 2400 देखि 2500 सम्मको चाहिँ एउटा टार्गेट राखेर चाहिँ अगाडि बढ्न सकिन्छ। अब अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि चाहिँ हामीले अरू इन्डिकेटरको प्रयोग गरेर पनि हेरौँ र त्योभन्दा पहिला चाहिँ म तपाईँहरूलाई ट्रेन्ड लाइन अनुसार देखाउन चाहेँ है त। ट्रेन्ड लाइन अनुसार अब हामीले भोलिकै दिनमा एउटा रेजिस्टेन्सको एरिया 2072 को रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट दिनुपर्ने हुन्छ। अब यदि मार्केट बढेर माथि जानको लागि सबैभन्दा पहिले तोड्नुपर्ने एरिया यही हो। यदि यसलाई ब्रेकआउट गरेको खण्डमा भोलिको दिनमा भोल्युम बढ्न सक्ने सम्भावना हुन्छ। धेरै ट्रेडर साथीहरूले मार्केटमा इन्ट्री गर्नुभएको छैन भने पनि कतिपय साथीहरूले यो एरियालाई चाहिँ ब्रेकआउट गरेपछि मात्रै इन्ट्री गर्छु भन्ने चाहना पनि हुनसक्छ। त्यस कारणले गर्दा भोलिको कारोबार दिनमा बजार बढिदिन्छ अनि भोल्युमका साथमा यो एरियालाई ब्रेकआउट हुन्छ भने त्यस पछाडि बजारको जुन अहिले सेन्टिमेन्ट बिस्तारै डाउन भएको थियो त्यो चाहिँ फेरि पनि के हुनेछ त पोजिटिभ नै हुनेछ है त। त्यस कारणले गर्दा रेजिस्टेन्स भनेको एउटा सामान्य रेजिस्टेन्स यो हो। अनि बीचबीचमा केही रेजिस्टेन्सका एरियाहरू त रहेका छन्, तर स्ट्रङ रेजिस्टेन्स भनेको हाम्रो 2150 तिरको रेन्जमा चाहिँ हुनेछ। अनि त्यो एरियालाई ब्रेक गरिसकेपछि 2200 भन्दा माथि नै रहनेछ। र अब सपोर्टको बारेमा कुरा गर्ने हो भनेदेखि त सपोर्टको एरियाहरू त स्ट्रङ सपोर्ट भनेको 2018 हो र यो पुरै एरिया भनेको चाहिँ बजारको लागि अहिले डिमान्ड जोनको एरिया चाहिँ बनिरहेको छ। र अब यसमा चाहिँ हामीले अन्य इन्डिकेटरको प्रयोग गरेर पनि हेरौँ, जसमा हामीले एमएसिडीमा हेर्ने हो भने बियरिस क्रसओभर बनिरहेको थियो हैन, मार्केट हल्का डाउन हुन्छ कि भन्ने सङ्केत देखाएको थियो। तर आज हेर्ने हो भने के भएको छ त हिस्टोग्राममा हल्का चेन्ज भएको छ हैन। अब आगामी दिनमा पनि मार्केटमा वृद्धि हुन्छ, आगामी 2-3 कारोबार दिन मार्केटमा चाहिँ केही केही अङ्कको वृद्धि हुन्छ भने फेरि यो सेल सिग्नलबाट बाई सिग्नलमा चाहिँ चेन्ज हुनको लागि टाइम चाहिँ लाग्दैन। त्यस कारणले गर्दा चाहिँ अब एमएसिडी हल्का ल्यागिङ इन्डिकेटर हो, अरूको तुलनामा एकुरेसी हुन्छ भनेर भन्ने गरिन्छ हैन। त्यस कारणले गर्दा पनि अब आगामी दिनमा यदि बजार बढ्छ हैन, त्यो हामीले अघि हेरेको रेजिस्टेन्सको एरिया जुन यो बिन्दुमा छ यो एरियालाई चाहिँ भोल्युमका साथमा ब्रेकआउट गर्छ भोलिको दिनमा भने पर्सिनेको पर्सितिर फेरि पनि हामीले चाहिँ एमएसिडीमा बाई सिग्नल चाहिँ आएको देख्न सक्छौँ। अब त्यो बाई सिग्नल चाहिँ कस्तो नहोस् त, त्यो बाई सिग्नल यस्तो चाहिँ झुक्काउने टाइपको नहोस् के हैन। जसो कि मार्केट त यहाँ पनि बढेको थियो हैन, यही एरियामा बाई आएको थियो, तर त्यस पछाडि एकदमै ठुलो फल हानेको थियो नि मार्केटले, त्यस्तो टाइपको चाहिँ नहोस् हैन। त्यस कारणले गर्दा चाहिँ हामीले त्यसमा के देख्छौँ भने एभरेजभन्दा कमको भोल्युम थियो हैन। तपाईँले हेर्नुहुन्छ भने यहाँसम्म भोल्युम ठिक छ, यहाँबाट मार्केट चाहिँ बढेर माथि गयो तर एभरेजभन्दा कम भोल्युम आइदियो हैन। अनि यो एरियाको सेलिङ प्रेसरलाई चाहिँ यहाँ पचाउन सकेन, त्यस कारणले गर्दा मार्केटमा एउटा ठुलो फल भयो, अर्थात् मार्केट चाहिँ माथितिर नै अडिएर बस्न सकेन। अब आगामी दिनमा पनि बजारमा हेर्ने हो भने आज एभरेजभन्दा थोरै आएको छ, यसले केही फरक पार्दैन हैन। तर भोलिको दिनमा बजार बढ्दै गर्दा भोल्युम पनि बिस्तारै बिस्तारै बढ्नु पर्यो कि भोल्युम बढ्दै जान्छ भने यो एरियाको सेलिङ प्रेसरलाई सहजै पचाउँछ। यदि भोल्युम चाहिँ बढ्नुको साटो घट्दै जाने एभरेजभन्दा मार्केट चाहिँ बढ्दै जाने भयो भने त्यो अवस्थामा चाहिँ हल्का रिस्की हुनसक्छ अनि केही माथितिर पुगेको अवस्थामा तपाईँहरूले एक्जिट गर्न पनि सक्नुहुन्छ है त। त्यस कारणले गर्दा हामी बजार घट्ने र बढ्ने दुवैतर्फबाट सोच्नुपर्ने हुन्छ। हामी सधैँ मार्केटमा पोजिटिभ भयौँ भने पनि बजारमा कमाउन सकिँदैन र सधैँ नेगेटिभ भएर बस्यौँ, मार्केट घट्छ 1800 नै आउँछ भनेर हामीले कुरेर बस्यौँ भने कतिपय अवस्थामा चाहिँ हामीले किन्दै नकिनिकन मार्केटमा बिक्री गर्ने समय पनि चलिरहेको हुन्छ। त्यस कारणले गर्दा बजारमा कहिलेकाहीँ हामी अरूको लैलैमा लागेर भन्दा पनि बजारलाई हल्का माथिबाट हेर्दै गर्दा चाहिँ हैन, अरूभन्दा अलिकति छुट्टै तरिकाले सोच्दै गर्दा, दुवैतर्फबाट सोच्दै गर्दा चाहिँ हाम्रो लागि केही न केही फाइदा चाहिँ हुन सक्छ। र अब अर्को एउटा इन्डिकेटर चाहिँ बोलिन्जर ब्यान्ड लगाएर पनि हेरौँ। बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने एकदमै राम्रो सपोर्टको एरियामा आएर मार्केट फर्किन पुगेको छ, जुन अत्यन्तै राम्रो हो। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि रहने बेलासम्म मार्केटको ट्रेन्ड पोजिटिभ छ भनेर हामीले बारम्बार भन्ने गरिन्छ। र अर्को कुरा के भइरहेको छ भने बोलिन्जर ब्यान्ड पनि स्क्विज भइरहेको छ। जस्तो कि यो एरियामा स्क्विज भएको थियो, तपाईँले देख्नुहुन्छ। स्क्विज भइसकेपछि के भयो त? स्क्विज हुनु भनेको भोलाटिलिटी कम हुनु हो। अहिले बिस्तारै बिस्तारै कम हुँदै गइरहेको छ, तर आगामी दिनमा बजार बढ्दै गर्दा फेरि पनि यो स्क्विज भएर के हुन सक्छ त? फुक्न सक्छ हैन। त्यस कारणले गर्दा चाहिँ अब स्क्विज भइरहेको छ। स्क्विज भइसकेपछि दुईवटा तरिका हुन्छ अथवा दुईवटा कुरा हुन्छ, जसको बारेमा बारम्बार मैले तपाईँहरूलाई भनिरहेको छु। एउटा कुरा हुन्छ पहिलाको जस्तो र्याली लिएर मार्केट चाहिँ माथितिर बढ्ने, अर्को हुन्छ जसरी मार्केट बढेको थियो त्यसरी तल चाहिँ फल हान्ने हैन। अहिले पुरै सेन्टिमेन्ट हेर्ने हो भने पोजिटिभ हो हैन। त्यस अर्थमा पनि मार्केट चाहिँ तलतिर भन्दा माथितिर नै जान्छ कि भन्ने चाहिँ हाम्रो अपेक्षा हो। अब तपाईँहरूले चाहिँ ट्रेडको लागि कुन सेक्टर रोज्ने त भन्ने पनि तपाईँहरूको कुरा हुनसक्छ। अहिले हामीले ट्रेडको लागि हेर्ने हो भने एउटा हाइड्रो पावर सेक्टर चाहिँ देखिएको छ हैन। हाइड्रो पावरमा धेरैजना साथीहरूले के गर्नुभएको छ त? ट्रेड लिनुभएको छ। अब हाइड्रो पावरमा पनि आजको दिनमा भोल्युम हामीले हल्का कम देख्न सकिन्छ हैन। अनि 2525 को रेन्जमा पुगेको छ हाइड्रो पावरको इन्डेक्स। इन्डेक्स हेर्ने हो भने हल्का अब रेजिस्टेन्स लाइनतिर नै पुगेको छ हैन। अब यो बेलामा हामीले ट्रेड गर्दै गर्दा प्रफिट गराउन सक्ने सम्भावना उच्च हुन पनि सक्छ र हामीले किन्दै गर्दा यो सेक्टरमा करेक्सन हुने समय चलिरहेको पनि हुन सक्छ। त्यस कारणले गर्दा अब हामीले सेक्टर वाइज नै हेर्ने हो भने ट्रेडको लागि हाइड्रो पावर एकदमै राम्रो छ हैन, जसमा जोखिम पनि छ, रिवार्ड पनि छ, चलिरहेको पनि यही छ। अर्को भनेको चाहिँ आज हामीले लाइफ इन्सुरेन्स चाहिँ अलिकति चलेको देख्न पायौँ, तर यसको हामीले अहिलेकै अवस्थामा यसको सेक्टरको इन्डेक्स अथवा यसको सेक्टरको अवस्था हेर्ने हो भने आज 4-5% अथवा 3% हाराहारीको वृद्धि भए तापनि यसमा त्यस्तो बाई गरिहाल्नु पर्ने अथवा यसमा चाहिँ राम्रो र्याली सुरुवात भइसकेको अवस्था भन्ने देखिएको छैन, किनकि बोलिन्जर ब्यान्डबाट हेर्दा पनि अहिलेसम्म लोअर ब्यान्ड र मिड ब्यान्डको बिचमा रहेको छ, मिड ब्यान्डलाई क्रस गरेको अवस्था छैन। अनि त्यसै गरी एमएसिडी लाइन र सिग्नल लाइन पनि पोजिटिभ एरियामा छैनन् हैन, पोजिटिभ एरियामा छन् तर बियरिस क्रसओभर बनेर तलतिर लागिरहेका छन् हैन। अनि त्यसै गरी हामीले यो सेक्टरको आरएसआई हामीले आज हल्का बढेर 50को एरियामा पुगेको देखेका छौँ, तर त्यस्तो राम्रो पनि छैन हैन। अब यो सेक्टरमा चाहिँ हामीले गर्ने भन्दा पनि एउटा चाहिँ हाइड्रो पावर भयो, अर्को भनेको चाहिँ इन्भेस्टमेन्ट राम्रो देखिएको छ। इन्भेस्टमेन्टमा पनि हेर्नुहुन्छ भने म्याक्डीमा पनि एउटा हुक टाइपको बनेको छ, पुल ब्याक भएको छ आजको दिनमा हैन। अनि त्यसै गरी आरएसआई पनि 68मा देख्न सक्छौँ। बोलिन्जर ब्यान्ड पनि हामीले हेर्ने हो भने मिड ब्यान्ड र अप्पर ब्यान्डकै बिचमा रहेको छ हैन। अनि त्यसै गरी अर्को सेक्टर भनेको चाहिँ तपाईँले रोज्न सक्नुहुन्छ के भने अर्को सेक्टरको रूपमा चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ। अब यो सेक्टर पनि ठिकठाक नै देखिएको छ हैन, बियरिस क्रसओभर आउन खोजेको छ, तर यसमा हामीले हेर्नुपर्ने कुरा चाहिँ यदि बियरिस क्रसओभर नभएर यसमा पनि हुक बन्यो हाइड्रो पावरमा जस्तो हैन, फेरि पुल ब्याक भयो भने त्यो अवस्थामा चाहिँ स्ट्रङ बाई हुन सक्छ अनि अप्पर ब्यान्डसम्मको चाहिँ इन्डेक्सको टार्गेट हुन सक्छ। अब यो चाहिँ इन्डेक्सहरूलाई हेर्ने हो भने यिनी इन्डेक्सहरूमा चाहिँ हामीले ट्रेड गर्न सकिने अवस्था चाहिँ अहिले रहेको छ। तर अब सेक्टरमा चाहिँ कस्तो छ भने कतिपय सेक्टरहरू बढेका छन्, हाइड्रो पावर बढेका छन्, म्यानुफ्याक्चर बढेका छन्, तर त्यो सेक्टरभित्रका स्टकहरू चाहिँ बढेका छैनन्, भर्खरै मात्रै तिनीहरूमा चाहिँ र्याली सुरु हुन लागेको छ भने त्यस्ता स्टकलाई चाहिँ हामीले समाउनु पर्यो। अब त्यसको लागि चाहिँ ट्रेड कसरी लिने, कसरी स्टक पिक गर्ने भन्ने विषयको बारेमा मैले पहिले पनि धेरै भिडियो गराइसकेको छु र आगामी दिनमा पनि ती भिडियोहरू आउलान् हैन। तर पहिला पनि मैले धेरै भिडियो गराइसकेको छु। तपाईले यिनै इन्डिकेटरको प्रयोग गरेर यिनै इन्डिकेटरको सहायताले पनि त्यो स्टकहरू चाहिँ चुज गर्न सक्नुहुन्छ। अब तपाईलाई चाहिँ स्टक पिक गर्नको लागि त्यस्तो साह्रै गाह्रो पनि छैन हैन। मसँग अहिले सस्तो सेयर छ हैन। म सस्तो सेयरको चाहिँ कहाँ गएँ त, एडभान्स स्क्यानरमा गएँ हैन। अब यहाँबाट मलाई चाहियो स्टक चाहिँ, मैले चाहिएको स्टक चाहिँ यहाँबाट मलाई चाहिँ खोज्नु परेको छ भने मैले यहाँनिर चाहिँ के गर्छु त, मजाले खोज्न सक्छु हैन। मलाई आरएसआई कति भएको स्टक चाहियो त, 30 देखि 70 को रेन्जमा भएको स्टक चाहियो हैन। हामीले किनकि 30 भन्दा तल ओभरसोल्ड हो हैन, अथवा 60-70 को रेन्जमा भएकोमा पनि हामीले ट्रेड गर्न सकिन्छ। एकदमै राम्रो भनेको चाहिँ त्यही रेन्ज हो हैन। तर 30 राखेँ, त्यसमा कुनै पनि समस्या छैन। अब एमएसिडी भर्सेस सिग्नल लाइन, एमएसिडीमा चाहिँ हामीले अपमै भएको हेर्नु पर्यो हैन। अब यो अरू 200 एसएमएमा पनि सकेसम्म तपाईले चाहिँ एबोभ भएको राम्रो हुन्छ हैन, अथवा तपाईले बिलोमा पनि ट्रेड गर्न चाहिँ सक्नुहुन्छ। र यो अन्य कुरा नलाएर अनि बोलिन्जर ब्यान्डमा पनि तपाईले चाहिँ के हेर्न सक्नुहुन्छ त, inside upper and lower band भनेको छ हैन। अनि अर्को चाहिँ upper band and middle line भनेको छ हैन। यसलाई तपाईले चुज गर्न सक्नुहुन्छ, स्टोकेस्टिक तपाईले राख्न सक्नुहुन्छ हैन। यति मात्रै गर्नुभयो भने तलपट्टि तपाईहरुको चाहिँ स्टकहरू चाहिँ यहाँनिर देखिन्छ। अब यसमा पनि तपाईले के गर्न सक्नुहुन्छ त, हाइड्रो पावर हो कि अथवा अरू सेक्टर हो कि अल सेक्टर हो, तपाईले चुज गर्न सक्नुहुन्छ हैन। अनि यसमा पनि मानौ तपाईलाई चाहिँ इपिएस राम्रो भएको चाहियो भने तपाईले इपिएस चाहिँ आफै यहाँनिर राख्न पनि सक्नुहुन्छ हैन। इपिएस तपाईलाई बिलो 10, बिलो 20, बिलो 30 हैन, जति चाहियो त्यति चाहिँ तपाईले यहाँनिर चुज गर्न सक्नुहुन्छ। अनि तपाईलाई लो क्याप चाहियो कि हैन, अलिकति हाई क्याप चाहियो, बिलो 1 अर्ब चाहियो कि हैन, 50 करोड टु 1 अर्बको चाहियो कि बिलो 20 करोड चाहियो, तपाईले यसरी चाहिँ चुज गर्न सक्नुहुन्छ कि हैन। त्यस कारणले गर्दा यसरी तपाईले फिल्टर गर्ने अनि यहाँनिर चुज गर्दै गर्दा बीएचपीएल, ऊर्जा, केबीएसएच लगायतका स्टक आए हैन। अब यी स्टकको चाहिँ तपाईले के गर्ने त, चार्ट हेर्ने। जस्तो कि फर्स्टमा हामीले बीएचपीएल देखेका थियौँ हैन। अब यसरी बीएचपीएल हेर्ने हो भने बीएचपीएल को चार्ट चाहिँ यस्तो आयो हैन। यसमा तपाईले के गर्ने त, एमएसिडी लगाउने हैन, सिम्पल, धेरै कुरा आउँदैन भने पनि। अनि त्यसै गरी बोलिन्जर ब्यान्ड लगाउने अनि यो स्टकको चाहिँ हामीले आरएसआई पनि हेर्ने, सरी आरएसआई हेर्ने हैन। अब यति हेरिसकेपछि तपाईले चाहिँ के बुझ्नु पर्यो त, अब यो स्टक चाहिँ ठिक छ हैन, अझै पनि बढ्छ, बढ्ने सम्भावना अझै छ जस्तो लाग्छ भने तपाईले किन्ने हो, होइन भने तपाईले नकिन्ने हो हैन। अनि त्यसै गरी अब अर्को स्टक हेर्ने, अब यो स्टक चाहिँ राम्रो लागेन भने तपाईले चाहिँ ऊर्जा, केबीएसएच लगायतका स्टकहरू चाहिँ हेर्नु पर्यो हैन। त्यसको लागि फेरि पनि यहाँनिर ऊर्जा भनेर यसरी टाइप गर्नुभयो भने त्यसको चार्ट चाहिँ तपाईहरुको अगाडि यसरी आउँछ हैन। अब होइन तपाईलाई चाहिँ यो स्टकहरू चाहिँ अलिकति कम आयो, यी कुनै पनि स्टक ठिक लागेन भने अब यहाँनिर चाहिँ तपाईले पेड अप क्यापिटललाई यहीँ राख्नुभयो भने फिल्टर भएर अन्य कम्पनी पनि थपिन्छ नि हैन। तपाईलाई जस्तो चाहियो, जुन फन्डामेन्टल चाहियो कि टेक्निकल चाहियो कि धेरै कुरा छ हैन, यो सबै तरिकाले चाहिँ तपाईले जस्तो चाहेको त्यस्तै स्टक चाहिँ रोज्न सक्नुहुन्छ। हामीले यसरी चार्टमा हेरेर अथवा कम्पनीको फन्डामेन्टल खोजेर ट्रेड गर्नको लागि त्यो टाइम पनि लस हुन्छ हैन। त्यस कारणले गर्दा यसरी यस्तो खाले सफ्टवेयर चाहिँ हामीले चलाइयो भने अथवा यस्तो खाले सफ्टवेयरबाट चाहिँ हामीले सहजैसँग त्यो ट्रेडको लागि हैन, आफ्नो कुन किसिमको सेटअप छ हैन, कस्तो स्टकमा ट्रेड गर्ने बानी छ, त्यो टाइपको स्टकहरू चाहिँ यसरी हामीले चाहिँ सहजैसँग खोज्न सकिन्छ र अनि त्यसरी चाहिँ हामीले ट्रेड गर्ने हो कि हैन। कतिपय अवस्थामा अब जस्तो कि हाइड्रो पावरकै तपाईले हेर्नुहुन्छ भने पनि हाइड्रो पावरमा पछिल्लो समय यहाँबाट हेर्दै गर्दा हाइड्रो पावरकै सेक्टरको यो बटमबाट हेर्ने हो भने करिब करिब 33% चाहिँ हाइड्रो पावरको सेक्टर नै चढेको छ। तर स्टक हुनसक्छ कि 33% भन्दा कम चढेको हुनसक्छ हैन। त्यस्ता खाले स्टकमा के हुन सक्ने भयो त, टेक्निकल नै हेर्न जान्नुहुन्न भने पनि भर्खरै भर्खरै र्याली सुरु हुन लागेको हो कि भन्ने किसिमको चाहिँ सम्भावना हुने भयो हैन। त्यस कारणले गर्दा चाहिँ स्टक हेर्नुहोस्, मोमेन्टम हेर्नुहोस् हैन, त्यो मोमेन्टमलाई चाहिँ क्याच गर्नु पर्यो कि हामीले घटिरहेको स्टक पनि होइन, धेरै बढिसकेको स्टक पनि होइन, बढ्न लागेको स्टक चाहिँ छोप्न सक्नु पर्यो हैन। त्यसको लागि तपाईले यस्तै खाले सफ्टवेयर प्रयोग गरेर यस्तै खाले स्क्यानरहरू प्रयोग गरेर चाहिँ खोज्न सक्नुहुन्छ। अब कतिपय साथीहरूले चलाउन पनि जान्नुहुन्न हैन, प्यारामिटर स्क्यानमा तलपट्टि पनि त्यही कुराहरू रहेको छ कि टेक्निकल्ली तपाईले एमएसिडी आफैले राख्न सक्नुहुन्छ, यहाँनिर सेक्टर चुज गर्न सक्नुहुन्छ, हाइड्रो पावरबाट बुलिस चाहियो कि बियरिस चाहियो हैन, एमएसिडी एबभ जिरो लाइन चाहियो कि कस्तो चाहियो, एमएसिडी एबभ जिरो लाइन भनेको जिरो लाइन भन्दा माथि एमएसिडी भएको चाहियो कि तल भएको चाहियो, त्यो सबै कुरा चाहिँ यहाँनिर सुपर ट्रेन्डको छ। 3 मन्थको बेटा हामीले चुज गर्न सकिन्छ हैन, कतिको चाहियो, यसरी चाहिँ युज गरेर ट्रेडको लागि चाहिँ स्टक चाहिँ हामीले यसरी पिक गर्ने हो। अब यो रिलेटेड मैले कसरी स्टक पिक गर्ने, फर्स्ट ट्रेड चाहिँ कसरी लिने हैन, त्यो आफ्नो ट्रेडिङ सेटअप चाहिँ कसरी गराउने हैन, एकुरेसी चाहिँ कसरी बढाउने ट्रेडको, त्यो सबै विषयको बारेमा चाहिँ म तपाईहरुलाई भिडियो चाहिँ बिस्तारै ल्याउँदै जानेछु। यदि तपाईहरुले हेर्न चाहनुहुन्छ भने कमेन्टमा बताउनु होला हैन। बिस्तारै बिस्तारै ल्याउनेछौँ, प्रत्येक विकमा यस्तै खाले एउटा नयाँ नयाँ कुराहरू चाहिँ हामीले सिक्ने कोसिस गर्नेछौँ आगामी समयमा। र त्यसको लागि चाहिँ तपाईहरुले के गर्नु पर्यो त, डिमान्ड अथवा तपाईहरुले माग चाहिँ गर्नु पर्यो कमेन्टमा। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ।